स्वायम्भुव मनुका तीनजना छोरीहरूको जो वंशको कथा हामीले सुनिसक्यौँ। अब दुईजना छोरा प्रियव्रत अनि उत्तानपाद। महाराज उत्तानपाद राजाका दुईजना धर्मपत्नीहरू हुनुहुन्छ। एउटीको नाम छ सुनीति, अर्कीको नाम छ सुरुचि। अब यो कथाले भन्न खोजेको चाहिँ यो कथा हाम्रो जीवनमा घट्छ। सुनीति हामीसँगै छिन्, सुरुचि हामीसँगै छिन्, उत्तानपाद हामी नै हो। कसरी भन्नु त, आमाको गर्भबाट जन्म लिँदाखेरि हरेक बालक उत्तानपाद भएरै जन्म लिन्छ। उत्ताना चरण हुन्छन्, पहिले शिरबाटै जन्म लिन्छ। हामी सबैका दुईजना पत्नी छन्। राधे राधे। यता बस्नुभएका बाबाहरूको दुईजना पत्नी हुनुहुँदो रहेछ नि यहाँ। सबैको घरमा दुईजना देख्यौँ हामीले। हाम्रो दिलीप दाजुको पनि दुईजना कि एक्लै हो? मुसु मुसु हाँस्थ्यौँ, कसरी थाहा पाउनुभयो गुरुजीले भनेर। हो कि बा? मेरा पनि दुईजनै छन् हौ, त्यही भएर। आपका शादी हुआ? दो दो के साथ नहीं, दो। यति भएपछि अलिक हजुरको ध्यान कथामा आउँछ है घुमेर। कसरी दुई भन्दा हामी सबैका दुईजना पति या दुईजना पत्नी छन्। एउटीको नाम हो सुनीति। सुनीति भनेको सुन्दर नीति, शास्त्रीय नीति, सामाजिक नीति, मर्यादित नीति। जो शास्त्रीय नीतिले चल्छ, सामाजिक नीतिले चल्छ, मर्यादित भएर चल्छ, उसको नाम हो सुनीति। अर्कैको नाम हो सुरुचि। सौतेनी, सौता थिइन् नि अर्की, उनको नाम हो सुरुचि। सुरुचि स्वरुचि, स्व भनेको आफ्नो, मेरो मात्रै रुचि, मैले भनेको मात्रै हुनुपर्ने, अरूले भनेको केही ठिक होइन, मैले बोलेको मात्रै ठिक हुनुपर्छ, यो भावना नै सुरुचि। अब छन् कि छैनन् भन्नु त? दुईजना छन्, अब चाहिँ छन्। बुझ्नुभयो कुरो? नभए त अनि ओहो डराएर पत्नीतिर फर्केर हेर्दै हुनुहुन्थ्यो। जो शास्त्रीय नीतिले चल्छ ऊ सुनीति, जो आफ्नो मात्रै रुचिले चल्छ त्यो हो सुरुचि। अब कथाले के भनेको छ भन्दा पुत्रको नाम छ सुनीतिको छोराको नाम के छ? ध्रुव। ध्रुव भनेको के हो? सत्य। जो शास्त्रीय नीति मर्यादित नीतिले चल्छ भने उसलाई फल, छोरो जुन फल छ त्यो फल पनि के हुन्छ? धर्म, अर्थ, काम, मोक्ष रूपी फल भन्छौँ नि हामी। त छोरो ध्रुव सत्य अहिलेसम्म चम्किराखेका छन् ताराको रूपमा, ध्रुव ताराको रूपमा। तर सुरुचिको छोराको नाम छ उत्तम। नाम चाहिँ छ उत्तम, किन भन्दा सुरुचिको छोरा हो नि त, आफ्नो रुचिको हो नि त। मैले गरेको कर्म, मैले बोलेको वचन उत्तम नै हुन्छ, मैले जे बोल्छु त्यो ठिकै हो, यो भावना जहाँ हुन्छ। अब आफूले कमाएको सम्पत्ति भएकोले गर्दाखेरि आफ्नो छोरो उत्तम, माया त धेरै लाग्छ। तर एक दिन यक्षको नगरीमा युद्ध गर्न गए, यक्षले मारिहाले, सकिहाले। उत्तमको कुनै कथा छैन भागवतमा। मैले गरेको हो नि त, त्यसले गर्दा उत्तम छ भने जस्तो चाहिँ लाग्छ, तर त्यो दीर्घ टिकाउ छ कि छैन त्यो चाहिँ हामीलाई थाहा हुँदैन। तर कम्तीमा मनुष्यबाट पाप कतिखेर हुन्छ भनेर भन्दा जतिखेर जति धेरै ऊ एकान्तमा बस्छ त्यति पाप बढ्छ। राधे राधे। यो कथाले यो पनि भन्दैछ, 10 जनाको बिचमा बसेर हामी पाप कर्म गर्न सक्दैनौँ। एउटाले गल्ती गर्यो भने ए तैँले गल्ती गरिस् भनिहाल्छ अर्कोले। तर एकान्तमा मनुष्यको मनमा पाप जागृत हुन्छ। यो कथाले भन्न खोजेको पनि यही नै हो। त आज दुईजना पत्नीहरूमध्ये सुनीतिलाई अलिकति पर घर बनाएर राख्नु भएको छ महाराजाले, सुरुचिलाई साथमा राख्नु भएको छ दरबारमा। सुनीतिका छोरा बालक ध्रुव बढ्दै बढ्दै गए, 5 वर्षका भए। एक दिन यी बालकहरू अत्यन्तै तेजस्वी छन्, केटाकेटीसँग खेल्दै थिए, बालबालिकासँग खेल्दै थिए, जुनसुकै खेलमा पनि प्राय ध्रुवजीले जित्छन्। एक दिन यी बालकहरूले के शर्त राखेछन् भने आज यस्तो खेल खेलौँ, त्यो खेलमा जसले जित्छ त्यो चाहिँ आफ्नो पिताको काखमा गएर बस्ने है भनेर शर्त राखेछन्। हेर्नु है, ध्रुवजीलाई त यो कुरा पनि थाहा छैन मेरा पिता हुनुहुन्छ कि हुनुहुन्न। जेठी जो रानी, यिनलाई अलिक टाढा एउटा घर बनाएर राखेका छन् राजाले, कान्छी महारानीसँग दरबारमा बस्छन्, त्यसले गर्दा ध्रुवजीलाई थाहा छैन। अनि ध्रुवजीलाई आमाले यति माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, हुर्काउनु भएको छ कि पिता पिताको कमीको महसुस भएकै छैन ध्रुवजीलाई। खेल प्रारम्भ भयो, त्यो खेलमा ध्रुवजीले नै जित्नुभयो। अब त सबै बालकहरू हाँस्न लागे। के भन्दै हाँसे? ध्रुवजीका त पिता छैनन्, कसको काखमा गएर बस्छ, कहाँ गएर बस्छ। अब कस्तो लाग्यो बालक ध्रुवलाई? बडा दुःख लाग्यो। रुँदै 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 आमा भएको ठाउँमा आउनुभयो। ध्रुवले भन्नुभयो, आमा मेरा पिता कहाँ हुनुहुन्छ बताउनुहोस्। अब आमाले त बिर्सिसकेको, आमालाई त्यागिसकेका थिए राजाले। छोराले सम्झायो, आमाले चाहनुहुन्छ कि छोराले आज कहाँबाट सम्झियो, बिर्सी हुन्थ्यो। अरे ध्रुव आऊ, तिमीलाई भोक लाग्यो होला, भोजन दिन चाहनुहुन्छ, कतै बिर्सिन्छ कि भनेर। तर कहिलेकाहीँ केटाकेटीले जिद्दी गर्छ नि, बिर्सिँदैन नि, कुनै कुरा मागे भने मागेको मागै गर्छ। आमाले सम्झाउन खोज्नुभयो तर ध्रुवले मानेनन्। बताउनुहोस्। अन्तमा आमाले भन्नै पर्यो। ध्रुवजीले भने, त्यसो भए के म पिता बिनाको सन्तान हुँ त? भनेपछि अब आमाको पनि इज्जतको सवाल आयो। आमाले भन्नुभयो, अरे बालक ध्रुव, तिमी कहाँ सामान्य व्यक्तिका छोरा हो र? तिमी त यो देशका चक्रवर्ती सम्राट महाराज उत्तानपाद राजाका जेठा छोरा हो, राजकुमार हो भनिदिनु भयो। सुन्ने बित्तिकै बालक ध्रुव खुसीले गदगद भए। इच्छा के छ? पिताको काखमा बसेर आफ्ना साथीलाई देखाउने मात्रै इच्छा छ, अरू इच्छा त छैन बालकको। एकचोटि भन्नुहोस् भक्तजन, राधे राधे। निकै गर्मी छ है, हजुरलाई पनि गाह्रो भएको होला, तर अब हाम्रो समय पनि धेरै छैन, मात्रै 1 घन्टा 6 मिनट रहेछ, अब धेर छैन 2 बज्नलाई, त्यस पछाडि आरती हुनेछ। बस्दा बस्दा गाह्रो त भएको छैन है भक्तजन, भएको छैन नि? बुझिँदैछ कथा प्रष्टै, सुनिँदैछ, आनन्द आउँदैछ। कहाँ आइपुगिनु हो ती आनन्द? आफूभित्र ल्याएर सजाउने। अहिले बालक ध्रुवको कथा हेर्नु है, कथा सुन्दा नि कृष्णको कथा आयो, कृष्णलाई भित्र सजाइहाल्ने मनरूपी मन्दिरमा, रामको कथा आयो भित्र सजाउने। अहिले ध्रुवजीको त्यो बालापनको कथा आउँदैछ। ध्रुवजीलाई यसो भित्र सजाउने, नारायण एकछिनमा फुत्त प्रकट हुनुहुन्छ। यो भावनाले कथा सुन्यो भने मन पनि भाग्दैन, तन पनि भाग्दैन, गर्मी भएको पनि याद हुँदैन, हात खुट्टा दुखेको पनि याद हुँदैन। एकचोटि भन्नु न फेरि राधे राधे। त आज सबै बालकहरूलाई देखाउनको लागि ध्रुवजीले पिताको काखमा बस्न चाहनुहुन्थ्यो। आमालाई आएर सोद्धा आमाले सम्झाउन खोज्नुहुन्छ, तर ध्रुवजीले जिद्दी गरे भनिदिनु भयो। ध्रुवले सोध्नुभयो, त्यसो भए किन हामी यो एकान्तमा सानो घरमा बसेको त, हामी त दरबारमा हुनुपर्ने। फेरि कुनै जवाब छैन आमासँग। बालक ध्रुव एक्लै जानुभयो, कुद्दै कुद्दै सबै आफ्ना साथीलाई लिएर जानुभयो। मेरो पिताको दरबार कहाँ छ भनेर भन्दा यो पर देखिँदैछ नि त्यो अल्गो ठुला ठुला महल भएको हो, त्यही हो दरबार, जाऊ। कुद्दै कुद्दै जानुभयो बालक ध्रुव। यसो हेर्नुभयो, नजिकै गएर हेरेको एउटा सिंहासनमा पिता बस्नुभएको छ, एउटा सिंहासनमा सानी आमा बस्नुभएको छ। हेर्नु है, भागवतले त के भन्छ भने नि, कहिलेकाहीँ त्यस्तो भइहाल्यो भने, आजकल त हुन्छै हुन्छ नि, फेरि आफै हतार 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 पनि कतिपय छोराले पनि गर्छन्, छोरीले पनि गर्छन्। जो अलिकति पढेर जो धैर्य हुन्छ, जो अलिकति विवेकशील हुन्छ, उनीहरूको त विवाह फेरि हुँदैन। राधे राधे। धेरैको मनमा चाहिँ हुँदो रहेछ उसले आफै खोजेको छ नि, आफै खोजेको छ भन्दाखेरि ती सज्जन छोरीहरूलाई चाहिँ असर पर्छ कि पर्दैन? तिनीहरूको त विवाहै भएको हुँदैन। जो चाहिँ पढिसकेर मात्रै विवाह गर्ने भनेका हुन्छन्, कतिले के हुन्छन्। तर पनि विवाह बन्धनमा बाँधिँदाखेरि चाहिँ साह्रै बुझ्नु अरे, छोरी मान्छेको लागि दोस्रो जन्म हो, छोराको लागि पनि दोस्रो जन्म हो विवाह बन्धनमा बाँधिनु भनेको। अब भइहाल्यो कहिलेकाहीँ दुईवटा तिनवटा विवाह भएको पनि कतिपय ठाउँ देख्छौँ, त्यतिखेर झै झगडा नगर्नु, जे हुनु भइसक्यो। अब यहाँ सौता पनि भनेको छ नि, यहाँ विमाता, माता र विमाता भनेको छ। कान्छी आमा ध्रुवजी जानुभयो, कान्छी आमाको काखमा उत्तम बालक 1.5 वर्षका मात्रै छन्, काखमा बस्नुभएको छ। ध्रुवजीको उमेर छ 5 वर्षको। ए पिताको आसन त खाली रहेछ, पिताको काख खाली रहेछ, कुद्दै गएर रमाउँदै पिताको काखमा बस्नु पर्यो भनेको त सानी आमाले विमाताले यसो टेढा आँखाले हेरेको त राजा त थरथर काप्न लागे। राधे राधे। कान्छीदेखि चाहिँ फेरि सबै डराउँछन् अरे, अब हो कि होइन र म भन्दिनँ यहाँदेखि उता। ल सुनीतिले इसारा गरी खबरदार, यहाँ श्लोकै छ 5-6 वटा।
हे बालक ध्रुव, यदि तिमी यो सिंहासनमा बस्न चाहन्छौ भने तिमीले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो। तिमी मेरो छोरो होइन। जब तिमी मेरो छोरो होइन भने यो सिंहासनमा बस्ने लायक तिमी छैनौ। हेर्नुहोस् है, आज सद्गुरुदेव सुखदेव भन्नुहुन्छ राजा परीक्षितलाई, राजन सुरुचिले आफ्नो गर्भलाई भगवानको धामभन्दा पनि ठुलो सम्झेर अभिमान गर्दैछिन्, त्यो सिंहासनमा बस्नको लागि यिनको गर्भबाट जन्म लिनु पर्थ्यो अरे। राजा परीक्षित पनि छक्क हुनुभयो, गुरुदेव पनि छक्क पर्नुभयो। नवत्स नृपते धिष्णम भवानारूढुमर्हति, तिमी यो सिंहासनमा बस्न सक्दैनौ। पिताजी त यसो छोरो आएछ भनेर उठाउन चाहनुहुन्थ्यो, तर सौतेनी आमाले, कान्छी पत्नीले इसारा गरेपछि राजाको पनि केही लागेन, थुचुक्कै बसे, छोरालाई समाउनै सकेन। ध्रुवजी त बडा दुःखी हुनुभयो, फर्केर आउनुभयो रुँदै रुँदै रुँदै। तर हिँड्ने बेलामा सौतेनी आमाले एउटा कुरा भनेकी रहेछिन्, यदि तिमी यो सिंहासनमा बस्न चाहन्छौ भने भगवानको तपस्या गर, तपस्या गर्दा गर्दा तिम्रो मृत्यु हुन्छ, दोस्रो जन्ममा तिमी मेरो गर्भमा आउनु, त्यतिखेर पनि तिमी राजा चाहिँ होइन, अधिराजकुमार, राजकुमारको भाइ चाहिँ बन्नेछौ, मेरै गर्भबाट जन्मियौ भने। ल हेर्नु त बालकलाई कस्तो भयो होला। तर कहिलेकाहीँ कस्तो हुन्छ भने शत्रुले पनि गाली गर्दै गर्दा कुनै राम्रो कुरा भनेको छ भने त्यो चाहिँ आशीर्वादको रूपमा थापिहाल्नु। राधे राधे। कसैले ओहो कति उन्नति प्रगति गरेको, कति राम्रो भएको भन्दाखेरि किन त्यसो भनेको भनेर नरिसाउनु, के भन्नु, तपाईँको मुखको आशीर्वाद लागोस् भन्नु है। कसैले नराम्रो भावनाले भनेको रहेछ भने पनि राम्रो शब्द सुन्नु नि त, तपाईँले राम्रो शब्द सुनेकोलाई चाहिँ आशीर्वादको रूपमा थापिहाल्नु। नराम्रो शब्द सुन्यो भने एउटा कानले सुन्यो, अर्को कानले निकालिदिइहाल्नु। तर ध्रुवजीलाई त बडा भित्र बिजो, कसैलाई दुई चार थप्पड हामीले कुटे पनि दुई चार वर्षमा बिर्सिन्छ, तर वाणी रूपी वज्रले प्रहार गरेको छ भने वज्रले पो भविष्यति बिर्सिँदैन, जीवनभरि बिर्सिँदैन। त्यही भएर ऐसा वाणी बोली मनका पाखोइ, औरनको शीतल करे आपहु शीतल हो, कबीरा आपहु शीतल हो। त्यसले गर्दा बोली वचनलाई तौलेर बोल्नु अरे, विचार गरेर बोल्नु अरे। आज सुरुचिको जुन वाणी रूपी वज्रले ध्रुवजीलाई यति घोचो यति पोलो, रुँदै रुँदै आमाको काखमा जानुभयो। माता केही बोल्न सक्नु भएन। तर हेर्नु है अब आमाको भाव, आमाले थाहा पाउनुभयो, किन भन्दा नजाने ठाउँमा गयो, मलाई जसले तिरस्कार गरेको छ मेरो सन्तानलाई कसरी स्वीकार गर्छन्। त्यसले गर्दा सम्झाउनुहुन्छ आमाको मन भविष्यमा गएर यसले सुरुचि आमासँग बदला लिएरै छाड्छु भन्ने भावना बोक्यो भने केही पनि उन्नति प्रगति गर्दैन। मनमा जसले ईर्ष्या राख्छ, बदलाको भावना लिन्छ भने उसको मन जतिखेर त्यहीँ जान्छ। उसले कहिले उसँग बदला लिनु, कहिले उसँग मैले चाहिँ मलाई गरेको अपमानको बदला लिनु भनेर उसको बुद्धि नै त्यहीँ जान्छ। उसले उन्नति प्रगति गर्न बिर्सिन्छ। ध्यान दिनु है त। अर्काको जसले रिस गरेर बसिरहन्छ भने उसले केही पनि गर्न सक्दैन। आमालाई चिन्ता भयो, मेरो छोराले प्रतिशोधको भावना लियो भने, बदलाको भावना लियो भने मेरो छोरो पछाडि पर्छ। सम्झाउनुहुन्छ, अरे बालक, तिम्री सानी आमाले तिमीलाई जेसुकै भनेको भए पनि मनमा नल्याऊ है। किन भन्दा कहिलेकाहीँ अर्कालाई हिर्काउँछु भनेर फ्याँकेको ढुङ्गा अलिक पर गएर भुइँमै झर्छ। अर्कालाई थुक्नु पर्यो भनेर यसो आकाशतिर फर्केर थुक्नु भयो भने दुई चार छिटा त आफ्नो मुखमा पनि आउँछ। आउँछ कि आउँदैन? आज जुन दुःख अर्कालाई पर्दैछ भोलि मलाई पर्दैन भन्ने कुनै ग्यारेन्टी छ? छैन नि। यो त कालचक्र हो। त्यो माकुराको जालो हुन्छ जङ्गलमा या घरमै पनि, जालोको एउटा सानो धागो तपाईँले छुनुभयो भने पुरै जालो हल्लिन्छ। अर्कालाई हिर्काउनको लागि फ्याँकेको ढुङ्गा यदि सरोवरमा, पोखरीमा, समुद्रमा गएर खस्यो भने त्यहाँबाट तरङ्ग आउँछ नि, तरङ्ग आफूतिर पनि आउँछ। भन्नुको तात्पर्य सधैँभरि मलाई सुखै सुख हुँदैन। आज अर्कालाई दुःख पर्दैछ, अर्काको दुःखमा म हाँस्दैछु, त्यो दुःख भोलि मलाई पनि आउन सक्छ। यो ज्ञान मनुष्यलाई हुनुपर्छ। अरे बालक ध्रुव, नराम्रो सोच्नेवाला सधैँभरि घाटामा हुन्छ। बुरी नजरवाले तेरा मुह गोरा, गोरा कि काला?
गाडीको पछाडि लेखेको हुन्छ नि, बुरी नजरवाले तेरा मुह, जसको जस्तो सोच छ, जसको जस्तो विचार छ। मनुष्यको उत्थान अनि पतन भनेको उसकै कर्मले हुने हो, उसकै विचारले हुने, उसकै भावले हुने हो। राम्रो विचार छ भने उत्थान हुन्छ, नराम्रो विचार छ भने पतन हुन्छ। अर्काले तिमी ठुलो भयो भन्दैमा कोही ठुलो हुँदैन, तिमी बर्बाद भएछौ नि भन्दामा कोही सकिँदैन। हे बालक ध्रुव, भक्तजन एकचोटि भन्नु त राधे राधे। हजुरहरूलाई खिर मिठो लाग्छ कि लाग्दैन? होइन गुरुजीले यति मिठो कथा भन्ने हुन्थ्यो, कहाँबाट खिरको याद आयो? दाजु सन्चै? ल बस्नु, तपाईँ बस्नु, म उदाहरण दिन्छु है, उदाहरण। खिर मनपर्छ होइन, त श्लोकदेखि बाहिर म जान्न, चाहे खिरको कुरा गरे पनि। मान्लिउँ खिर साह्रै मिठो लाग्छ। एकजना आमाले, सासु आमाले बुहारीलाई भन्नु, बुहारी आज पूर्णिमाको दिन हो, खिर खाने पनि दिन हुन्छन् है, द्वादशी एकादशी पछाडिको भोलिको भोजन चामलकै गर्नुपर्छ भनेको छ। एकादशी मानेर अघिल्लो दिन भोलिपल्ट तपाईँले रोटी खाएर व्रत पारण हुँदैन, महाप्रसाद चामल नै खानुपर्छ। अब त्यतिखेर खिर प्रसाद आदिको भयो भने यी व्यवहारिक कुरा बडा सुन्दर छन् भक्तजन। त त्यस कारणले गर्दाखेरि अब खिर खाने इच्छा भयो, आमाले भन्नुभयो बुहारी आज सुन्दर खिर पकाउन, बुहारीले खिर पकाउनु भयो। कसैलाई अलिक गिलो मन पर्ला, कसैलाई साह्रो मनपर्छ होइन। मैले उदाहरण भनेको नि फेरि गुरुजीलाई खान मन लागेछ भनेर नपकाउनु। कहिलेकाहीँ उदाहरण म करेलाको दिन्छु, करेला पाकिहाल्छ, उदाहरण दिएको है त। सासु आमाले आज्ञा गर्नुभयो, बुहारीले बडा सुन्दर खिर पकाउनु भयो। अब पस्किने बेला भयो, ध्यान दिनु है त। खिर पस्किने बेलामा बुहारीले भन्नुभयो, आमा खिर पाकिसक्यो, अब हामी धेरै सेलाउँछ, अब खाउँ। आमाले भन्नुभयो, त्यो मैले फ्रिजमा 4-5वटा कागती ल्याएर राखेको छु, 5वटा जति कागती काट अनि पाकेको खिरमा निचोर देऊ भन्नुभयो आमाले। सुन्दै गर्दा त हाम्रो मुख बिग्रियो, खाँदा के होला, खिरमा निबु मिठो हुन्छ? हुँदैन नि। यहाँ सुनीति आमाले छोरालाई भन्नुहुन्छ, पुत्र जसरी जति नै हामीले तीर्थ गरे पनि, जति नै व्रत बसे पनि, जति नै सत्कर्म गरे पनि अर्कालाई बाणीले बिजाउने गरेका छौँ भने पाकेको खिरमा निबु निचोरे जस्तै हुन्छ, पाकेको खिरमा निबु निचोरेको जस्तै हुन्छ, मिठो हुँदैन, आनन्द आउँदैन। कुरो बुझ्नु पनि मैले खिर किन भनेको रहेछु, हाँस्नुहुन्छ हौ खिरको कुरा गर्ने बित्तिकै। हेर्नुहोस् है, त्यसले गर्दा ध्रुवलाई सम्झाउनु भयो, अर्काप्रति नराम्रो नसोच। अब बिचरा ध्रुव अगाडि गएर बढ्दैछन्, तर अन्तिममा ध्रुवजीले भन्नुभयो, एउटा कुरा चाहिँ सौतेनी आमाले भनेको मैले बुझिनँ, यो आश्रममा बस्नु छ भने भगवानको तपस्या गर भनिन् सौतेनी आमाले। मैले बुझिनँ आमा के हो त्यो, भगवान कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ? अब मान्लिउँ हाम्रा कुनै 4-5 वर्षका छोराछोरीले आमा बाबालाई सोध्छन् भगवान कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, यो भगवानको पूजा किन गरेको भन्दा हामीसँग कुनै उत्तर छ? भगवानको परिचय दिन सक्छौँ हामी? तर यहाँ आमाले बडा सुन्दर उत्तर दिनुभयो, अरे ध्रुव बालक, तिमीलाई भगवान कस्तो हुनुहुन्छ मैले कसरी उत्तर दिनु? संसारमा जहाँ पनि विलक्षणता देखिन्छ, जहाँ पनि धेरै ज्ञान देखिन्छ, करुणा देखिन्छ, दया देखिन्छ, अहिंसा देखिन्छ, सत्य देखिन्छ, प्रेम देखिन्छ, परोपकार सद्भावहरू देखिन्छन् भने त्यो परमात्माको ज्योति हो, त्यही परमात्माको ज्योति हो। त्यसले गर्दा तिमीले सानी आमाले गाली गर्दै भए पनि एउटा कुरा राम्रै भनिछिन्, भगवानको चिन्तन गर, भगवानको तपस्या गर। आमाले आशीर्वाद दिनुभयो। संसारमा आमाको आशीर्वादले नहुनेहरू केही पनि छैन। जगतको पहिलो गुरु भनेको आमा हो। बाबालाई दोस्रो भन्न खोजेको होइन, तर दोस्रो गुरु भनेको बाबा। बाबालाई चिनाएको पनि आमाले। तोतली बोली बोल्दै गरेको त्यो बालकले के थाहा बाबा को हो भन्ने कुरा। नानी बाबा भन् त ए तिम्रा बाबा हुन्। कसले चिनाएको हो? आमाले। तोतली बोली बोल्दै गर्दा नानी क भन् त कसले चिनाएको हो? आमाले। पहिलो गुरु आमा। माता समान हित चिन्तक कोही हुन्न, देउता पनि जननी तुल्य कतै हुँदैन। आमा बिना आमा छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना आमा नभएको घर, नारी नभएको घर, त्यो घरको शोभा हुँदैन। बोलिए जगजननी माता के।
सम्पूर्ण हाम्रा आफ्ना आफ्ना आमा के पाँचौं वर्ष उमेरमा। अब ध्रुवजीलाई जङ्गलतिर पठाउँ ल भक्तजन, टाइम निकै भइसक्यो, तपस्या गर्न पठाउँ है त। अब पाँचौं वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। राधे राधे। गुणरत्नमाला है त, मैले पुस्तकै बताइदिएँ हजुरहरूलाई, सानो हुन्छ। लागे किन भन्दा त्यहाँ दाजुले अथवा भिनाजुहरू को हुनुहुन्छ सम्बन्धमा, मैले जति पनि कथा भन्दैछु नयाँ कुरालाई टिपोट गर्दै हुनुहुन्छ, त्यो हो ध्यान। राधे राधे। हामीले पनि बेलुका प्रश्न आउँछ नि, हो त्यसरी कतिले त नि बेलुका मैले प्रश्न सोध्छु धेरैवटा, कतिले चाहिँ कापी लिएरै बस्नु हुँदो रहेछ। कापी भन्दा पनि भित्र चाहिँ राख्ने हो है, भित्र कापीको त बिर्सिन्छ, तर प्रवचन गर्ने व्यक्तिलाई चाहिँ चाहिन्छ फेरि, त्यो पनि सही हो। वेदका कुराहरू दृष्टान्त पढेर विद्वान हुँदैन, व्यवहार र सत्सङ्गद्वारा नै हामीले सम्पूर्ण वेद वेदान्तको ज्ञान लिन सक्छौँ। पाँचौँ वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। आफ्नो सम्पूर्ण वृत्ति अन्तर्मुखी बन्नुभयो ध्रुवजी। नजिकै मधुवनमा जानुभयो, तपस्या प्रारम्भ गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। बडा सुन्दर तपस्या प्रारम्भ भयो। पहिलो महिनामा कन्दमूल फलफुल खाएर तपस्या गरिराख्नु भएको छ। पहिलो महिना व्यतीत भयो, दोस्रो महिना प्रारम्भ भयो, मात्रै आफै झरेका फलफुलहरू यसो खाएर तपस्या गर्नुहुन्छ। तेस्रो महिनामा फलफुल खान छोड्नुभयो, केवल यमुनाको जलपान गरेर तपस्या गर्दै हुनुहुन्छ। तेस्रो महिना व्यतीत भयो। चौथो महिनामा जलपान गर्न पनि छोड्नुभयो, केवल वायु भक्षण प्राणायाम गर्नुहुन्छ, श्वास प्रश्वास मात्रै छ। अब त देवी देवताहरूको सम्पूर्ण विश्व ब्रह्माण्डको हावा रोकियो, प्राणवायु रोकियो। मानव कि संसारको प्रलय हुन्छ जस्तो भयो, मृत्यु हुन्छ जस्तो भयो। देवी देवताहरूले भगवान नारायणको वन्दना गरेन, हे प्रभु नारायण यो के हुँदैछ भन्दा भगवान नारायणले भन्नुभयो, वृन्दावनको मधुवनमा एउटा मेरो भक्तले तपस्या गर्दैछ, उसले प्राणायाम गर्दाखेरि प्राणवायु बन्द भयो, म गएर दर्शन दिन्छु, भगवान दर्शन दिन भनेर आउनुभयो। यो श्रीमद्भागवतको चतुर्थ स्कन्धको भक्तजन 9 अध्यायको 6 नम्बरको श्लोक यो प्रमाण छ कि मनुष्य आमाको गर्भमा रहेदेखि गर्भमा पनि ज्ञान हुन्छ। आमाको गर्भबाट जन्मिँदै गर्दा हामी सबै एउटै जातका थियौँ। एकचोटि भन्नु न हो, राधे राधे। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अपवित्र भएको बेलालाई शूद्र भनिन्छ। ध्यान दिनु है त, अपवित्र हुन्छ नि जतिखेर हामी हो त्यतिखेर चाहिँ शूद्र भनेको। अनि यो मुखलाई ब्राह्मण भनेको। मुख सबैसँग छ कि छैन? एकचोटि भन्नु न, मुख छ कि छैन सबैसँग? हो, त्यो मुख चाहिँ के रहेछ? ब्राह्मण। बाहुबलद्वारा कर्म गर्न सक्छौँ, क्षेत्रको रक्षा, एरियाको रक्षा, गाउँको रक्षा, राष्ट्रको रक्षा, देशको रक्षा बाहुबलले गर्ने भएको कारणले गर्दा क्षेत्रको रक्षा गर्नेलाई क्षेत्रीय भनेको। हात छ कि छैन हामीसँग? यो हाम्रा हात चाहिँ क्षेत्रको रक्षा गर्ने, कर्म गर्ने भएको कारणले गर्दा क्षेत्रीय हुन्। यो हामीसँग सबैसँग पेट छ कि छैन भक्तजन? पेट छ। जति भर्दा भर्दै पनि नभरिने यो पेट छ। छ कि छैन पेट? जति भर्दा पनि भरिँदैन हो। अहिलेसम्म हामीले कति बोरा आलु खायौँ होला, कति बोरा प्याज खायौँ होला, कति चाहिँ त्यो चटपटे खायौँ होला, जिब्रो ट्वाक ट्वाक पार्दै दिपा बहिनी सन्चै ल, तर कहिल्यै भरिँदैन। हामीले कहिल्यै जीवनमा नयाँ काम गरेका छैनौँ कसैले पनि। रातभरि सुतो, बिहान उठ्यो, हातमुख धोयो, बाहिर गयो, चिया खानु छ कि पानी पिउनु छ कि खाना पकाउनु छ कि खायो, घरमा केही काम गर्नु छ, बेलुका त्यही फेरि पकायो खायो, राति त्यही सुतो, बिहान उठ्यो त्यही गर्यो, भोलि त्यही गर्यो। कहिले नयाँ गरेको छ कसैले? छैन नयाँ। तर यो सत्सङ्गमा एकछिन आउनु चाहिँ नयाँ हो। परमात्माको एकछिन चिन्तन गर्नु नयाँ हो।
अहिले चाहिँ अलिकति नयाँ गर्दैछौँ हामी। किन भन्दा भगवानको स्वरूप कस्तो छ? नवम नवम रुचिरम नवप्रदम। भगवान कहिल्यै बुढो हुनुहुन्न। जति नै गुरुको मुखारविन्दबाट सुने पनि भागवतको कथा मिठै लाग्छ। किन? किन भन्दा भगवान जहिले मिठो हुनुहुन्छ, भगवान जहिले नूतन हुनुहुन्छ, भगवान जहिले युवा हुनुहुन्छ। यो भागवत कति सुनिसक्नु होला तपाईँहरूले भन्नु त, तर कहिले अगाउनु भएको छैन। किन? यहाँ कोही कृष्ण गुरुले कथा भन्दा या अमुक गुरुले कथा भनेर मिठो लागेको होइन। तपाईँ र हाम्रो बिचमा परमात्माको जो कथा हुँदैछ, ईश्वरसँग सम्बन्ध जोडिएको कारणले गर्दा, जोड्ने कोसिस गरेको कारणले गर्दा हामीलाई कथा मिठो लाग्छ। तपाईँ र हाम्रो बिचमा सम्बन्ध परमात्मासँग छ, कथाले परमात्मासँग जोड्दछ। त आज यस्तो प्रकारले बालक ध्रुवले तपस्या गर्नुभयो। अन्तमा भगवान नारायण प्रकट हुनुभयो। ध्रुवजीले स्तुति गर्न चाहनुहुन्छ तर वाणी खुल्दैन, पढेको छैन। भगवानको जो कृपा भयो, भगवानको हातमा रहेको पाञ्चजन्यम ऋषिकेशम देवदत्तम धनञ्जय, भगवानले आफ्नो पाञ्चजन्य शङ्खद्वारा बालक ध्रुवको कपोल भनेको गालामा स्पर्श के गर्नुभएको थियो। भगवानको हातमा भएका सबै कुराहरू चैतन्य हुन्। शङ्ख, चक्र, गदा, पद्म जेसुकै भए पनि, कौस्तुभमणि, भगवानको वस्त्र, आभूषण, यी सबै चैतन्य हुन्। स्पर्श हुने बित्तिकै आज बालक ध्रुवको अन्तर्हृदयमा ज्ञान प्रस्फुटित भयो। बडा सुन्दर स्तुति गर्नुभयो। एउटै मात्रै श्लोक। यो प्रमाण छ कि मैले हजुरलाई पेटको कुरा गर्दै थिएँ नि अघि, जो जोसँग पेट छ, पेटको लागि पालन गर्नु, व्यापार गर्नु पर्यो, वाणिज्य गर्नु पर्यो, कृषि गर्नु पर्यो, त्यतिखेर हामी नि वैश्य आदि भनेर वेदको व्याख्या हो। गीताको व्याख्या पनि वर्ण विभाजन हो या जातको कुरा छैन। कुनै पनि वेदमा, हजुर यता हेर्नु त, कुनै पनि वेदमा भागवतमा खनाल थरी छैन, नेउपाने छैन, भट्टराई छैन, राई छैन, लिम्बू छैन, केही पनि छैन। जातको कुरा छैन, वर्ण व्यवस्थापन छ। म ब्राह्मण भएर, मैले गुरु भएर कथा भन्दै गर्दा मेरो जीविका चलेन भने, मलाई पोसाएन भने म के गर्छु? व्यापार गर्छु। व्यापार गर्दा म वैश्य भएँ, तर अहिले कथा भन्दैछु म ब्राह्मण भएँ। शरीर एउटै हो। वर्ण व्यवस्थापनको लागि कसैले अलि त्यस्तै खालको कर्म गर्छ, नराम्रो नीच कर्म गर्छ, हत्या हिंसा आदि कर्म गर्छ भने त्यतिखेर उसको नाम अलग हुन सक्छ, तर शास्त्रमा जातको कुरा चाहिँ छैन। बोलिए भागवत भगवान की। र यो कारणले गर्दाखेरि अहिले हामी अलिकति पछाडि पर्दैछौँ। हाम्रो सनातन माथि अरूले आक्रमण गर्दैछन्। यो जातपात आदिको कुरालाई हामीले अलिकति धेरै प्रश्रय दिएको कारणले गर्दा म त के भन्छु भने जो सनातनी हो, जसले हिन्दू सनातन धर्मलाई मान्छ भने ऊ चाहिँ हाम्रो आफ्नो हो। अर्को धर्ममा गएको ब्राह्मणै भए पनि ऊ हाम्रो आफ्नो होइन। राधे राधे, यति नै कुरा हो। अब सनातनभित्र रहेको चाहिँ जोसुकै होस्, जोसुकै जातको होस्, त्यो चाहिँ हाम्रो, त्यसलाई छिछि दुर्दु गर्नु चाहिँ हामीले सनातनलाई घटाउनु हो। यति मात्रै भने मैले अरू केही पनि भन्दिनँ। कृष्ण कन्हैयालाल की। ध्रुवजीले बडा सुन्दर स्तुति गर्नुभयो, हे गोविन्द, हे गोपाल, हे विष्णु, हे हरि, मेरो अन्तस्करणमा सुतिराखेको बाणीलाई तपाईँले जगाइदिनु भयो। सञ्जीवयन्त खिल शक्ति धरम धर स्वधामना, मेरा सम्पूर्ण इन्द्रियलाई तपाईँले जगाइदिनु भयो। म तपाईँको स्तुति गर्ने लायक थिइनँ, त्यो लायक बनाइदिनु भयो। हे प्रभु। भगवानले भन्नुभयो, ध्रुव तिमीले किन मेरो तपस्या गरेको भन्दा ध्रुवजीले भन्नुभयो, म पिताको सिंहासनमा बस्न चाहन्छु। भगवान हाँस्नुभयो, पिताको सिंहासन, पिताको सम्पत्ति त छोराछोरीलाई आफै प्राप्त भइहाल्छ, अंशको रूपमा पनि बाबाले दिनु नै हुन्छ, तर तिमीले मलाई प्राप्त गर्यौ, म तिमीलाई आशीर्वाद दिन्छु, जाऊ 36,000 वर्षसम्म तिमीले पृथ्वीको शासन गर्नेछौ, त्यस पछाडि अरू त मृत्यु भएर मात्रै परलोक जान्छ, तिमी यो शरीरकै साथमा ध्रुवलोकमा तिम्रो बास हुनेछ। भगवानले आशीर्वाद दिनुभयो, सशरीर तिमी स्वर्ग जान पाउनेछौ। भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवजीलाई अब चाहिँ ज्ञान आएछ, लाग्यो राम राम राम, मैले भगवानलाई प्राप्त गरेर पनि सामान्य पद मागेँ, राजगद्दी मागेँ, पिताको आसन मागेँ, मैले मुक्ति माग्नु पर्थ्यो, मैले भक्ति माग्नु पर्थ्यो, अलिकति पछुतो पनि भयो भन्ने कुरा छ। कुनै गरिब व्यक्ति राजाको दरबारमा गएर राजाले के चाहन्छौ माग भनेको बेलुका भोजन गर्ने कनिका दिनु न अलिकति भनेछन्। राधे राधे। अब राजाको दरबारमा गइसके पछाडि करोडौँ रुपियाँ मागेको भए हुन्थ्यो, 10 होइन हजारौँ बोरा बासमती चामल मागेको भए हुन्थ्यो नि, बेलुका भोजन गर्ने अलिकति कनिका दिनु भनेछ। त्यस्तै भएछ ध्रुवजीलाई, भगवान्लाई प्राप्त गरेर पनि मैले सानो कुरा मागेँ। ध्रुवजीको बडा सुन्दर यो चरित्र। यिनै वंशमा विभिन्न जो राजा राजकुमारहरू हुनुभयो, अङ्ग हुनुभयो, महाराज सन्तान भएनन्। यिनले पुत्रेष्टि यज्ञ गरे, बेन भए। बेनले आफ्नो राज्यमा घोषणा गरे, आजदेखि मेरो राज्यमा कसैले यज्ञ नगर्ने, पूजा नगर्ने, व्रत नबस्ने। ऋषिमुनिले सम्झाउनु भयो, मानेनन्। बेनको मृत्यु भयो। ऋषिमुनिहरू फेरि चिन्तित भए, बेनको शरीरको मन्थन भयो, जसबाट साक्षात् भगवान श्रीहरि अब प्राकट्य हुनुहुन्छ पृथुको रूपमा। पृथु भगवान की स्वयं भगवती लक्ष्मी अर्चीको रूपमा आउनुभयो। राजा अब पृथुद्वारा संरक्षण भएको कारणले गर्दा यो हामी बसेको ब्रह्माण्डको नाम रह्यो पृथ्वी। राधे राधे। हेर्नुहोस् हाम्रो सनातन कति अगाडिदेखि छ। 9.5 लाख वर्ष अगाडि लेखेका धर्मग्रन्थ अहिले पनि हाम्रो जीवनमा यत्तिकै घटित भइरहेका छन्। पृथुले संरक्षण गरेको कारणले गर्दा नाम रह्यो पृथ्वी। बडा सुन्दर। पृथुले पनि त्यतिखेर जस्तो एउटा उथल पुथल भएको थियो, पर्यावरण जो बिग्रेको थियो, पृथ्वीले पृथ्वी तत्त्वलाई जो नष्ट भएको थियो, वायुमण्डलको तत्त्व नष्ट भएको थियो, पर्यावरणको तत्त्व नष्ट भएको थियो, अकाल, अनावृष्टि, भूक्षय, भूकम्प आदिद्वारा धरती अत्यन्तै दुखी हुनुहुन्थ्यो। आमा यदि दुखी हुनुभयो भने आमा बाबाको आशीर्वाद पाइँदैन अरे। त्यसले गर्दाखेरि धरती दुखी हुनुहुन्थ्यो। दुखी भएको कारणले गर्दा आमा साह्रै आफ्नो गर्भमा सम्पूर्ण बीजहरू लुकाउनु भएको थियो। पृथ्वीले भन्नुभयो, अरे धरा, अरे पृथ्वी, तिमी आमा होइनौ, तिमीलाई यो प्रजाको माया लाग्दैन, छोराछोरीको माया लाग्दैन, यिनीहरूले के खाने भन्दा पृथ्वीले भन्नुभयो, हे प्रभु, मैले मलाई दुहुन जान्ने सही बाछो भेटिनँ, मलाई दुहुन जान्ने पगार्न जान्ने ग्वाला भेटिनँ, तपाईँ राम्रो ग्वाला बनेर आउनुहोस्, पगार्न जान्ने बाछो बनेर आउनुहोस्, म आमा हुँ, धरती मातामा के छैन भन्नु त? धरती मातालाई दुहुन जान्ने हो भने के छैन होला? पृथ्वीमा के छैन? हिरा छैन कि मोती छैन कि सुन छैन कि चाँदी छैन कि? सबै थोक छ, तर दुहुन जान्नुपर्छ, निकाल्न जान्नुपर्छ। यो कथाले यसै भन्यो। सबै कुरा जीवनमा पुरा भइसके पछाडि ध्यान दिनु है त, छोराछोरी पनि भए घरमा, सम्पत्ति पनि ठिकै छ, दुईटा छोराछोरी थिए, दुईटैको जागिर लाग्यो, अनि आफ्नो उमेर पनि 50 वर्ष कटो। 50बाट शब्द के अङ्क के आउँछ नेपालीमा? 51, 52। अब घरतिर होइन है, अलिक वनको याद गर भनेको। राधे राधे। वनको याद गर भनेको के हो थाहा छ? एकान्तमा बास गर है, अब भजन गर है भनेको। सबै कुरा भरिपूर्ण भएर आएको छ भने कसलाई सम्झिनु अरे? भगवान्लाई सम्झिनु। कृपा किन होते जो आदत तुम्हारी। भगवानको कृपा सम्झिनु, भगवान्लाई सम्झिनु, यज्ञ गर्नु। पृथ्वीले यज्ञ गर्नुभयो, भगवान प्रकट हुनुभयो, स्वयं अंश अवतार हुनुहुन्थ्यो। के चाहिन्छ वरदान माग भनेको पृथ्वीले के माग्नुभयो थाहा छ भक्तजन? राधे राधे। के माग्नुभयो पृथ्वीले? मलाई केही चाहिँदैन प्रभु, मलाई 10,000 कान दिनु भन्नुभएछ। के भन्नुभयो? कान 10,000। दुईटा कान त हामीलाई भारी भइरहेको हुन्छ, 10,000 कान कहाँ कहाँ टाँस्ने हो कनि? राधे राधे। कथा गहिरो छ है। एकजना भाइले भन्दै हुन्थ्यो, गुरुजी गुरुजी यो सुन्ने शक्ति चाहिँ भित्र हुन्छ, यो चाहिँ किन बनाएको होला? एउटी छोरी आइन् 17-18 वर्षकी, कुद्दै आएर भने यो हामीलाई गहना लगाउन बनाएको भने नि छोरीले। यसो हेर्दा हो जस्तै लाग्यो, होइन भन्नु त हो नि। फेरि भाइले आएर भने होइन होइन गुरुजी, होइन होइन, बुढेसकालमा चस्मा चाहिन्छ, चस्मा अड्काउनको लागि बनाएको हो जस्तै लाग्छ। सुन्ने शक्ति त भित्र छ, तर त्यो सेन शक्ति यो बाहिर यो छैन भने नि फेरि यो चुँडिएको छ भने फेरि कानले काम गर्दैन। जसरी दाँत छैन भने स्वाद आउँछ, जिब्रोले मात्रै स्वाद लिने होइन नि त।
स्वाद लिनको लागि मुखभित्रको दाँत पनि स्वस्थ हुनु पर्यो, भोजन नली स्वस्थ हुनु पर्यो, जिब्रो पनि स्वस्थ हुनु पर्यो। त त्यस्तै 10,000 कान माग्नुभयो। अब भगवान हाँस्नुभयो, भगवानले भन्नुभयो 10,000 कान के गर्छु? भगवानले कुरो बुझ्नुभयो, पृथुले मागेको 10,000 कान होइन, भगवानको कथा जहाँसुकै पनि पृथ्वीमा हुन्छन्, मैले यहीँ बसी बसी सुन्न पाऊँ भन्ने उनको भावना। अब 10,000वटा कान कतिजनाको हुन्छ? 5,000 जनाको हुन्छ। 5,000 जनाको दुईटा दुईटा गर्दा 10,000 भयो। त 5,000 जनाले सुन्ने जुन चाहिँ शक्ति चाहिँ मलाई यिनै दुईटा कानमा दिनु भन्नुभयो। भावना यो हो। भगवान प्रसन्न हुनुभयो। हो, लोभ गर्नुपर्छ भने हो त्यहाँ लोभ गर्ने। आज मैले भगवानको कथा हुँदै थियो, सुन्न पाइनँ, आज यति मिठो कथा हुँदै रहेछ, भोलि कति मिठो आउने भएको नि। अब टाढाबाट आउनुभएकोलाई चिन्ता हुन्छ नि है, भोलि सुन्न नपाइने पऱ्यो। हो, त्यो लोभ गर्नु राम्रो। आज मैले सधैँ गायत्री जप गर्थेँ, आज जप्न पाइनँ, हो त्यहाँ लोभ गर्नु राम्रो। अरू ठाउँमा गरेको लोभले त राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि भगवान्ले आशीर्वाद दिनुभयो। यिनै वंशमा अगाडि गएर महाराज प्राचीन बरी हुनुभयो, जसले सम्पूर्ण पृथ्वीको पूर्व दिशालाई प्राची भनेको पूर्व, बरी भनेको कुश ओस्याएर यज्ञ गर्नुभयो। तर हिंसक यज्ञ गरेको कारणले गर्दा यिनको कल्याण भएन। नारद मुनि आउनुभयो, परोक्ष ज्ञानद्वारा जो ज्ञान दिनुभएको छ। यो सुन्दर प्रसङ्गभन्दा अगाडि आउनुहोस्, एउटा सुन्दर भजनको हामी फेरि पनि एकचोटि आनन्द लिउँ। बोलिए भागवत भगवान की।